पूर्वक नमस्कार गर्दै हाम्रो कुरा के छ भनेदेखि प्रत्येक व्यक्तिको एउटा सम्मान प्रतिष्ठा आउने खालको चाहिँ के अरे काम यो मिडिया मार्फत भएकोले गर्दाखेरि पहिलो कुरा हामी मिडिया खिचिराख्दाखेरि चाहिँ हामी नबोल्नेवालामा
यो ल मिडिया तपाईँले यार के खिचिरहेको तपाईँले?
खिच्नुपर्छ।
मान्छे जिउँदो मान्छेलाई चाहिँ अनि रिप लेखेर श्रद्धाञ्जली बनाउने मिडिया किन खिच्नु?
तपाईँको यता सुन्नु न, यता सुन्नु न, त्यो कसले गर्यो होइन,
त्यो कसले गरेन उहाँहरू छ, हामीले निकालेको छौँ नि त प्रमाणहरू।
त्यो मान्छेलाई भन्नु होइन,
त्यसमा चाहिँ हामी पनि एकदम आपत्ति छौँ
यो हेर्नुहोस् मेयर
त्यो मान्छेलाई
कि
साहब, तपाईँलाई हामीले ज्ञापन पत्र बुझाउनु र 20 नम्बर वडाको चाहिँ एउटा चाहिँ सम्झौता गर्ने भन्ने विषयमा हामी आएको छौँ क्या।
भन्नु।
यो
तपाईँले सुन्नु न, तपाईँले मलाई त्यो ए सर, तपाईँले मलाई मेरो कार्यालय कसरी सञ्चालन गर्ने भन्ने नसिकाएको राम्रो।
के खिच्दै हुनुहुन्छ क्या? मैले फटाफट भन्दैछु तपाईँको यहाँ सुन्नुहोस् न, तपाईँको फेसबुक लाइभबाट गर्नुहोस् न
तपाईँ बोल्नु,
त्यही त हामीले यो मिडिया चाहिँ बन्द गरौँ न,
त, तपाईँकोबाट गर्नुहोस् क्या, तपाईँबाट गर्नुहोस्
तपाईँले तपाईँ बोल्नु,
मिडिया बन्द गरौँ होइन,
होइन, तपाईँको लाइभबाट गर्नुहोस्
तपाईँ बोल्नु, तपाईँ बोल्नु,
मिडिया बन्द गरौँ अनि कुरा गरौँला नि।
अनि मिडिया बन्द गर्नुहोस् अनि कुराहरू
तपाईँ बोल्नु होइन,
अनि हाम्रो यो
हामी त्यो
तपाईँ बोल्नु सक्नुहुन्न भने जानुहोस्, अरू के गर्नु।
भयो। जिउँदो मान्छेले लास बनाउने तपाईँको यो मिडिया हुन्छ?
तपाईँलाई कसले लास बनायो?
हाम्रो चरित्र हत्या भएको छैन। यहाँ बेलुका हुने बित्तिकै रेड के अरे रातो डट पेन लगाएर कतिजनाको मान्छेको भयो चरित्र हत्या कति भएको छ?
कसले बनायो तपाईँलाई? कसले लास बनायो?
हाम्रो परिवार छैन, हाम्रो गाउँघर छैन, हाम्रो सामाजिक संस्कार छैन।
कतिको हत्या भयो मेयर साहब?
त्यसो भने तपाईँहरूले जे गर्दै हुनुहुन्छ नि,
तपाईँ हामीले के गरेको छौँ र? तपाईँले हामीले कसले के बोल्यो?
के बोलेको यो तपाईँ? के बोलेको यो?
तपाईँको मात्रै चल्छ यहाँ। तपाईँको मिडिया ल्याएर जहिले यहाँनिर हामीलाई हामी माथि चाहिँ आँच आउने काम गर्ने जहिले पनि हामीले के 20 नम्बर वडाको लागि हामीले गरेको थिएन त।
के बोलेको तपाईँ? के बोलेको त? ए भाइ, ए भाइ, के बोलेको?
तपाईँकोबाट लाइभ गर्नुहोस्, यो तपाईँको यो युट्युबहरू पठाउनुहोस्।
के बोलेको? ओ भाइ, के बोलेको तिमीले? के झगडा गर्न आएको तिमी?
झगडा गर्न आएको होइन, हामीले राम्रो तरिकाले मिडिया हटाउनु भनेको, हटाउनुहोस्
मिडिया हुन्छ, मिडियै हुन्छ।
त्यसो भने
यो सार्वजनिक अफिस हो, यो सार्वजनिक अफिस हो होइन,
हुन्छ भने हुन्छ, निष्पक्ष भावनाले लेख्नुहोस् न त, निष्पक्ष तरिकाले लेख्नुहोस् न त। मिडिया हुन्छ निष्पक्ष लेख्नुहोस्, मिडिया हुन्छ निष्पक्ष लेख्नुहोस्।
यो सार्वजनिक अफिस हो है।
सार्वजनिक अफिस हो, हाम्रो पनि अफिस हो, तपाईँको कार्यकक्ष हो, हाम्रो अफिस हो।
सार्वजनिक अफिसमा के हुन्छ भन्ने कुरा सार्वजनिक हुन्छ।
हेलो हेलो दाइ सुन्नुहोस्, म सरकारको प्रेसबाट आएको होइन, हामीलाई सार्वजनिक ठाउँमा खिच्न दिने अधिकार छ, त्यसरी आएको हामी चाहिँ काम नगरेर आएको होइन दाइ,
सार्वजनिक यता सुन्नु ए भाइ, सार्वजनिक अफिसमा सार्वजनिक कुरा हुन्छ, बुझ्यौ?
अनि यहाँ सुन्नुहोस् है, हामीले के भने निष्पक्ष लेख्नु यो हाम्रो
तपाईँको आवाज पनि बोल्न आएको, अरूले कसले गर्यो त्यो प्रेस हेर्नुहोस् है, त्यो नेपाल सरकारबाट आएको
एकदम एकदम निष्पक्ष ढङ्गले हुनुपर्छ कि
सञ्चालन हेर्नु त कतिवटा फोटोबाट आएको छ।
त्यो गर्नेलाई तपाईँले अब्जेक्सन गर्नुहोस् दाइ होइन,
ए भाइ,
तपाईँ कुन कुन मिडियाबाट दिनुहोस् न त।
तर हामीले खिच्नु पाइन्छ नि त, पब्लिकले
ए भाइ,
तपाईँले सही समाचार सम्प्रेषण गर्नुहोस्, हाम्रो पनि
होइन सर,
यो पक्षपाती रूपमा
मागलाई सम्प्रेषण गर्नु न।
सुन्नु न, सुन्नु न, तपाईँहरूले यता सुन्नु न,
युट्युबर चलाउनु भएन क्या मिडियाले।
त्यो गर्नेलाई कारवाही गर्नुहोस् तपाईँहरूले होइन।
यता सुन्नु, यता सुन्नु है, अब यहाँ सुन्नु, अब यहाँ सुन्नु,
हामीले कसरी गालीबाट हामीले गाली खाने मिडियाले सम्प्रेषण गरेर अनि हामीले
खिच्नु पाइन्छ क्या सर, हामीले
यहाँ सुन्नु नि,
काम गर्नु,
आफ्नो अधिकार
आफ्नो अधिकार माग गर्नु
हाम्रो काम कार्य गर्नु न।
अनि कुनै
खोज्दाखेरि पनि आफ्नो खोज्दाखेरि पनि
तपाईँहरू के बाटोमा हल्ला गर्न आएको यहाँ?
अधिकारको माग गरेको हामीले।
यस्तो रातो भू लगाइराखि हेर्नुहोस्
हाम्रो आफ्नो अधिकार, हाम्रो स्वर हामीले जगाउनु पाउने कि नपाउने?
मर्यादा छैन
मैले मेरो दुखेसो, मैले मेरो गाउँको विकासको लागि मैले त्यहाँ कुरा राखेको छु,
यो माग,
दुई शब्द राख्दाखेरि
यो अफिसको मर्यादा छैन,
आफ्नो पीडा त्यहाँ राखेको छु। हाम्रो विष्णु पादुका वडाको
व्यक्तिको नैसर्गिक अधिकार
मेला
हकमा
हुन्छ
बजार हो यो।
चाहिँ 20 नम्बर वडाको हकमा चाहिँ हामीले बोलेका थियौँ
नि त।
बहिनी,
भने हामीलाई यस्तो रातो रेट लगाएर चाहिँ रिप भनेर चाहिँ लगाइराखेको छ।
बहिनी,
हार्दिक
त्यो भनेको
बहिनी,
श्रद्धाञ्जलीको
चाहिँ कहाँसम्मको घोर, त्यो हामी विरोध गर्दैछौँ त्यो कुरामा पनि।
बहिनी, यहाँ सुन, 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 यहाँ लिडर कसको लिडिङमा आएको तपाईँहरू
हामी अध्यक्षज्यू
एकदम उहाँको
हो?
हुनुहुन्छ,
तपाईँ बोल्नुहोस्। र एउटा अर्को कुरा म तपाईँहरूलाई के भन्छु भने नि, यो सार्वजनिक अफिस हो, मिडियालाई कहीँ कतै वर्जित छैन, कार्यपालिकामा पनि छैन, होइन
वर्जित छैन सर, त्यो चाहिँ कहीँ छैन सर।
वर्जित छैन, सही तरिकाले समाचार लेख्नुहोस्, निष्पक्ष समाचार लेख्नुहोस्।
है। यता सुन्नु न
तपाईँले वर्जित कसले गरेको छ? हामीले
है, मिडियाले तपाईँहरूलाई त्यस्तो नराम्रो भनेको छैन। मिडियाले मैले के बोल्छु, मैले के बोल्छु
यहाँ दिलीप धरालाई मैले निष्पक्ष दिएको छु, दिलीप धराले खिच्नु पाओस् होइन, अरू को को छ यो यो बोक्ने हुन्छ नि।
हुँदैन, त्यसरी हुँदैन। जो जसले खिच्ने हो तपाईँहरूले पनि निकाल्नु, तपाईँहरूले पनि निकाल्नु, तपाईँले पनि निकाल्नु।
यहाँ सुन्नुहोस् मेयर साहब, तपाईँलाई म एउटा कुरा भन्छु, के भन्छु भन्दाखेरि
यता सुन्नु है, तपाईँको नाम के हो?
मेरो विजय लामा
विजय। छ भने यो सार्वजनिक अफिस हो, यहाँनिर हामी सार्वजनिक कुराहरू गर्छौँ। यहाँ तपाईँ र मेरो लेन दिनको कुरा, व्यक्तिगत कुरा हुँदैन है। अहिले भनेको धरान भनेको पारदर्शी, कसले के बोल्दैछ कसले के गर्दैछ थाहा हुनु जरुरी छ होइन। मैले तपाईँमाथि गरेको बोली व्यवहार कस्तो छ होइन?
होइन, त्यो त तपाईँले राख्नु भएको छ, हामीले पनि राख्नु पाउने अधिकार छ नि त सर, होइन?
सुन्नु न, हो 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 हो, सुन्नु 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 न, तपाईँ पाउनुहुन्छ है।
मेयर साहब, हामीले पनि राख्नु पाउने अधिकार छ नि।
मैले तपाईँले भन्दै गरेको कुरा पनि मिडियाले खिच्नुपर्छ, तपाईँले मलाई भन्दै गरेको कुरा पनि मिडियाले खिच्नुपर्छ है।
मिडियाले किन खिचेन, किन काट्यो?
मिडियाले नखिचेको कारणले, मिडियाले नभएको कारणले गर्दाखेरि धरानमा जलाधार झन् बेचियो, मुद्दा लड्दैछ आज है। एयरपोर्टमा मान्छे ठगियो है।
कति बिघा पैसा चाहिँ तपाईँको चाहिँ 15,000 20,000मा चाहिँ कति बिघा, दसौँ बिघा चाहिँ जमिन लिएर चाहिँ तिनीहरू बेचेर खान खोजे होइन। आज मन्दिरको जग्गामा त्यस्तै हुन आँट्दैछ। यदि मिडिया नभइदिएको भए हामीलाई थाहा हुन्थ्यो है।
हो, मिडिया जस्तै जुन तपाईँको हेर्नुहोस् मेयर साहब, म पनि यहाँ सुन्नु न,
मिडियालाई हामीले त्यसरी हेर्नुहोस्, मिडियालाई हामीले कहिले, मैले कहिले भनेको हेर्नुहोस्, मलाई नराम्रो भन्ने मिडिया पनि छ है, तर मैले कहिले तपाईँको छैन त्यो भनेको छैन।
होइन तपाईँको बारेमा हामीले एउटा होइन त नगरपालिकाको बारेमा हामीले कहिले, म वडा अध्यक्ष उठेको 4 भोटले हालेको मान्छे हो, हेर्नुहोस् होइन।
भन्छ, नराम्रो भन्छ, ठिक छ।
तपाईँ यहाँ सुन्नुहोस्, तपाईँको अगेन्स्टमा हामीले अहिलेसम्म नराम्रो लेखेको छ भन्नुहोस् न।
तपाईँको प्रतिस्पर्धी त त्यहीँ छन्, तपाईँको प्रतिस्पर्धी त्यहीँ छन्।
तपाईँले गरेको शून्य पारो बनाउनेदेखि लिएर होइन, उगा खोला पानी आयोजनाको पानी ल्याउने आयोजना दिने हामीले साथ समर्थन त एकदम दिइरहेको छु नि, होइन?
नराम्रो काम हो त त्यो नराम्रो काम हो, त्यो नराम्रो काम होइन नि त, होइन?
राम्रो काम भन्दैछु त मेयर साहब, सपोर्ट गरिरहेको छु नि।
राम्रो काम राम्रोलाई राम्रै भन्छ,
तर के होला
हामीले
नराम्रोलाई नराम्रै भन्छ,
भन्दाखेरि
कता खासै नराम्रो कुरा त गरेको होइन नि त।
नराम्रोलाई
आफ्नो
विगतमा तपाईँले एक वर्ष अगाडि पानी ल्याउनु भयो, हामीले तपाईँलाई सम्मान गऱ्यौँ, धराने जनताले खाने पानी खानु पाउनुपर्छ।
नराम्रै भन्छ।
मेरो घर त मङ्गलबारे पनि हो, विष्णुबहादुरको पनि हो, 20 नम्बर वार्ड पनि छ, मैले पनि त्यो पानी खाने पनि खान्छु।
ठिक छ। ल, आजको विषयवस्तु के हो त्यता जाउँ। मिडियालाई वर्जित नगरौँ। मिडियाले मैले बोलेको पनि खिचेको छ, तपाईँले बोलेको पनि खिचिराखेको छ।
मिडियाले, मैले यहाँ सुन्नुहोस् न, मिडियालाई वर्जित गरेको होइन मेयर साहब, यथार्थ कुरा सुरुदेखि नै अन्तिमसम्म त
एकदम सत्य तथ्य
एकछिन यहाँ
मिडियाले देखाओस् न त। अनि काटेर रातो लगाइदिएर यो के हो, सामाजिक सद्भाव भड्काउनेदेखि लिएर यहाँ मान्छेको चरित्र हत्या गराउनेदेखि लिएर यो तरिकाको मिडियाले यो समाजलाई बनाउँछ कि बिगार्छ भन्नुहोस् न।
नगरपालिका यस्तो छ हौ। अब बातचित गर्न सक्दैनौँ। सूचनाको हक नगरपालिकामा सबैसँग, यो देशमा सबैसँग सूचनाको हक छ। तपाईँले अहिले के बोल्नुभयो, कसरी बोल्नुभयो, मैले के बोलेँ, कसरी बोलेँ, सबै कुरा होइन। यो अफिस भनेको मेरो घर होइन। मेरो घर भए यहाँ मैले कन्ट्रोल गर्नु सक्छु क्या, होइन? यो मेरो घर होइन। यो पत्रकारले नआइज भन्ने मेरो अधिकार छँदै छैन है।
होइन,
पत्रकार आएर यहाँ मलाई दिन बिहानभरि, बिहान के अरे बिहानदेखि नै यहीँ हुन्छ पत्रकार, म रोक्दिनँ हेर्नु है।
पत्रकार आउनुपर्छ, हरेक खोज अनुसन्धान पत्रकारले नै गर्ने हो मेयर साहब।
अनि त्यो पत्रकारले कसरी न्युज बनाउँछ होइन, त्यो न्युजमा के कमेन्ट आउँछ भन्ने कुरा म वास्ता पनि गर्दिनँ।
त्यो कमेन्टसँगको होइन क्या सर, कमेन्टसँगको कुरा भएन क्या।
मलाई त 3000 जनाले गाली गरिरहेको हुन्छ नि दिनमा होइन, तर मैले के गर्दैछु भन्ने थाहा हुनु जरुरी छ।
तपाईँको हेर्नुहोस् न, होइन, तपाईँ एकजना उहाँ हुनुहुन्छ, कता हुनुहुन्छ? ए, उहाँको फेसबुक आइडी र त्यो टिकटकबाट के लेख्नु भएको छ तपाईँले? त्यो प्रकाश दाइ देखाइदिनु त।
जीवन लिम्बू थेगिम चाहिँ को हुनुहुन्छ? अब शिष्टाचारसँग कुरा गरौँ न।
उहाँ पत्रकार भन्दै हुनुहुन्छ,
यो यस्तो हामीले
जीवन लिम्बू थिए कि छैन यहाँ?
तर यहाँ सुन्नुहोस् न, फेक आइडी बनाएर हामीलाई चाहिँ उहाँहरूको फलोवर्स ज्यादा छ भन्दैमा त्यो खालको तरिकाको चाहिँ
यस्तो गरौँ न, अब मुद्दामा जाउँ, के को लागि आउनु
अब यसो गरौँ, मुद्दामा जाउँ होइन।
होइन, ठिक छ मेयर साहब, हामीले त्यही मुद्दाकै माग सम्बोधन होस्।
ल भन्नुहोस्। हो
धरानलाई हामीले पानी रोक्नु हामी आएको पनि होइन, तर 20 नम्बर वडामा पनि पानीको बिल तिरेर चाहिँ जनताले खाइरहेछ, त्यो मागलाई पनि सम्बोधन होस् भनेर हामी आएको।
हाम्रो अध्यक्षज्यूबाट नै जाओस् न, उहाँको कुरा काटियो बिचमा।
ठिक छ, राम्रो छ।
ल ल, पालो पालो बोलाउँ त।
अध्यक्षज्यूबाट जाऊ। हो, यसरी मर्यादित भएर बोलौँ न एउटा मिडियाले।
हजुर, त्यो भन्नुहोस्, अनि आफ्नो आफ्नो कुरा राखौँ।
यो मिडियाबाट खिचेर लगाउने मेयर साहबले भन्नुभएको कुरा एउटा आफ्नो ठाउँमा होला र व्यक्तिको नैसर्गिक अधिकार हुन्छ नि त। फोटो खिच्दा पनि तपाईँको फोटो खिच्नु मिल्छ मिल्दैन भनेर सोधेर मात्रै खिचिन्छ नि त। त्यसले गर्दाखेरि ती कुराहरू छ नि त, नियम कानुन भाषाले बोल्ला, तर पनि अब ठिकै छ।
होइन, यस्तो छ, यो चाहिँ मेरो कार्यालय हो, यहाँ मैले सबै
अब मिडिया कर्मीबाटै त्यो चाहिँ के अरे कहाँ त्यो भएर गएपछि अर्कोले चाहिँ हालेर अर्कोले उ गरेर हामी बोल्दै गरेको अहिले तपाईँहरूले मिडिया कर्मीले त नहाल्नु होला, तर अर्कोमा गएपछि अर्कोमा ठिक छ। अब बाहिर बसेर भोलि गएर हामी चाहिँ यो मिडियाकर्मीलाई हामीले मन्तव्य दिउँला, त्यो पनि हुन्छ होइन। तर पनि अब मान्छेको चाहिँ के अरे एउटा प्रतिष्ठा आँच पुग्ने खालको होइन चाहिन्छ, तर पनि तपाईँको अलिकति अर्काको चाहिँ के अरे व्यक्तिगत
अध्यक्षज्यू, मिडिया भनेको तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। मिडिया, प्रहरी यस्तोहरू भनेको सबैले चाहिने कुरा हो है।
मेयर साहब यस्तो हो क्या, त्यो माला लगाइदिएर चाहिँ हार्दिक श्रद्धाञ्जली दिने चाहिँ नि, त्यो मिडिया चाहिँ हामीले चाहिएन भन्नु खोजेको हो क्या।
होइन लेखेको छ नि त,
सही समाचार सम्प्रेषण गर्ने मिडिया चाहियो हामीलाई,
आत्मसम्मान ठेस पुग्ने खालको होइन।
यस्तो मिडिया छैन हजुर, त्यो कहाँबाट कसले के गर्यो होइन।
त्यस्तै मिडिया छ यहाँनिर धरानको
लु भन्नुहोस् के छ
अब
सन्दर्भमा।
तपाईँको विषयवस्तु हेरौँ।
हामीले चाहिँ नि के छ भन्दाखेरि आफ्नो आफ्नो सबैले कुराहरू राखि नै हाल्छन्, राख्नु पनि पर्छ होइन। र खानेपानीको विषयमा अब खानेपानी ल्याउनु पोहोरको आर्थिक वर्षमा पनि होइन, अब त्यो चाहिँ के अरे तपाईँले डिपिआर गरेर त्यसको टेक्निकली कुराहरू प्राविधिक जाँच होइन, त्यसको प्राविधिक जाँचहरू गर्नुभयो कि भएन, त्यसको मूल्याङ्कन गर्नुभयो भएन, अब कति पानी चाहिँ के अरे ल्याउने त्यसको लेखाजोखा के भयो होला होइन, अब त्यो छँदैछ। त्यतिखेर पनि हामी त वडाको जनप्रतिनिधि भएकोले गर्दाखेरि हामीलाई त तपाईँको वडावासीले त हामीलाई टार्गेट हेर्ने होला नि त। तपाईँ चाहिँ के अरे वडाको जिम्मेवारी पदमा बस्दै गर्दा तपाईँले चाहिँ के अरे त्यो खानेपानी कता बेचिस् कता के गरिस् भन्ने जनताले त हामीलाई नै आउने हो नि त। त्यसले गर्दाखेरि त्यो कुराहरू ठिक छ, हामीले पोहोरको साल पनि लानुभयो केही छैन होइन, साथीभाइहरूले चाहिँ के अरे एक दावा लगिहाल्यो भनेर त्यहाँकै जनताहरू पनि आएर श्रमदानमा खटेको पनि छ इतिहासहरू होइन।
अब यसपालि पनि अब तपाईँको खानेपानी त लानुभयो, तर अब कसरी लाने, के गरेर लाने भन्ने विषयमा त छलफल हुनुपर्थ्यो, सहमति हुनुपर्थ्यो, सहकार्य हुनुपर्थ्यो भन्ने कुराहरू हाम्रो। र त्यहाँका जनताहरूलाई पनि अब मेयर साहबले होइन त्यहीँको 20 नम्बर जनताहरूलाई चाहिँ आएर ल है साथीभाइ हो म पानी लाँदैछु, बसौँ आउँ छलफल गरौँ भनेर भन्दै गर्दाखेरि त के साथीभाइहरू चाहिँ के अरे पड्किने ठुलो कुरा पनि गर्दैन थियो होला होइन। यिनै कुराहरू हुन्। त्यसले गर्दाखेरि खानेपानीको विषयमा त्यहाँ 20 नम्बरमा पनि धेरै जटिलताहरू उत्पन्न भइसकेको छ। त्यो खानेपानी चाहिँ के अरे अब पहिले जस्तो मुहानहरू सुक्दै आइसकेको छ। त्यो कोका खोला भनेको स्रोत 20 नम्बरको एउटा मात्रै स्रोत हो। अब भोलि गएर पनि त्यहाँनिर त्यो पानी अब 20 नम्बरमा धेरै ठाउँमा अब लिफ्टिङ गरेर टाढामा बस्ती छ, स्रोत तल छ, त्यसरी भएकोले गर्दाखेरि त्यो लिफ्टिङ गरेर खानेपानीहरू खाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब त्यो पानीहरू चाहिँ हामीले भोलि गएर पाउने कि नपाउने त स्रोत त त्यो कुराहरू पनि होला होइन, धेरै कुराहरू छ। त्यसले गर्दाखेरि यो चाहिँ के अरे अब छलफल गरेर कसरी जाने भन्ने विषयमा चाहिँ अब यहाँ साथीभाइहरू पनि आएको छ, आफ्नो आफ्नो कुरा राख्नु पाउनुपर्छ होइन। हाम्रो सदस्यज्यूहरू पनि आउनु भएको छ, पूर्व निवर्तन वडा अध्यक्ष हुनुहुन्छ, आफ्नो आफ्नो कुराहरू राख्नुहोस् साथीभाइहरूले होइन। सामुदायिक वन खानेपानीका साथीभाइहरूले कुराहरू राख्नुहुन्छ, मेयरले सुनिदिनुहोस्। अब के छ त्यो विषयमा छलफल गरेर निचोड्न चाहन्छु।
अलिकति मैले थोरै एकले अर्कालाई सम्मान गर्नुको विकल्प छैन, किनभने यो संसार भनेको चाहिँ कस्तो रहेछ भने जस्तोलाई त्यस्तै गर्दै अगाडि बढ्दो रहेछ। त्यसले गर्दाखेरि हामीले एकले अर्कालाई सम्मान गर्नै पर्छ। र म मिडियाकर्मी साथीहरूसँग चाहिँ के छु भने अलिकति फरक मेरो मत चाहिँ के छ भने तपाईँ मिडियाले चाहिँ हामीले के गर्दैछौँ भन्ने चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। म त यहीँ क्यामेरा राखिदिँदा पनि हुन्छ, भानुचोकमा ब्रोडकास्ट गर्दा पनि हुन्छ होइन। मेरो तिनवटा ठाउँमा टोइलेट, बाथरुम र बेडरुम, यो तिनवटा ठाउँमा चाहिँ नआउने, अरू ठाउँमा जहाँ आउँदा पनि हुन्छ भनेर म चाहिँ हिँडेको छु। तर मैले जे भने त्यही मान्यता वडा अध्यक्षले राख्नुपर्छ, वडा सदस्यले राख्नुपर्छ, उहाँको अफिसमा पनि यस्तै गर्नुपर्छ, 15 जना पत्रकार भन्ने मान्यता चाहिँ म राख्छु। तर यो अफिस चाहिँ होइन, यसको यो जसले बनाए पनि जसको लागि भए पनि अहिले यो 5 वर्षसम्मको लागि, 84 सालसम्मको लागि चाहिँ त बस भनेर जनताले मलाई यहाँ पठाइसकेपछि यो अफिस कसरी सञ्चालन गर्नुपर्ने भन्ने बारेमा चाहिँ मेरो अधिकारको कुरा है। मैले जानकारी गर्न आएँ, तपाईँहरूलाई असहज लागेको होला त्यतिखेर, त्यो चिज हो। अब विषयवस्तु आयो पानीको। मैले तपाईँहरूलाई एउटा के अस्ति पनि बुझाउनु खोजेको थिएँ, बुझिराख्नु पनि भएको छ होला चाहिँ भने चाहिँ नगरको प्रमुख भएर यो कुर्सीमा बसिरहँदा होइन मलाई जनताको चासो र चिन्ता हुनु जरुरी छ। त्यो सुवाराको जनताको चासो र चिन्ता पनि मलाई हुनु जरुरी छ। दानाबारीमाथि हर्केको जनताको चासो चिन्ता पनि हुनु जरुरी छ। पटनालीको जनताको चासो पनि हुनु जरुरी छ होइन। सबै तपाईँको चाहिँ जनता जो चाहिँ धरान उपमहानगरपालिकाको इलाकाभित्र हुनुहुन्छ सबैजनाको होइन सेवा सुविधा, शान्ति सुरक्षाको बारेमा मलाई चासो हुनुपर्छ र मैले सकेको काम गर्नुपर्छ। धरानमा पानीको दुःख नभइदिएको भए म किन कोका खोलामा आउँथेँ? रहर थियो, रहर त थिएन होला नि त्यहाँ, मैले चाहिँ त्यो भिर पाखामा झुन्डिनु थिएन होइन, रहर त पक्कै पनि थिएन। पानीको दुःखले अब यो धरानमा 2 अर्ब 16 करोड 4 लाख रुपियाँ भन्ने मैले सुनेको छु, खोज्दैछु, अब खोज्छु होइन। त्यति पैसा ऋण पनि आयो, अनुदान गरेर जम्मा त्यति पैसा आयो भन्ने हामी जानकारी छ। त्यत्रो ठुलो आयोजना सञ्चालन भएर आयोजनाले राम्रो पानी निकाल्न सकेन। सोध्दैछु मैले पूर्व मेयर उपमेयरहरू सोध्दैछु, 2 दिन होला बाँकी, उहाँहरूले लेखेर दिनुभयो। त्यो आयोजना सफल नभएको कारणले गर्दाखेरि पानीको दुःख जिउका तिन छ। अब पानीको दुःख छ भन्दै म चाहिँ हात बाँधेर बस्ने खालको मान्छे होइन। मैले प्रदेशमा जितेको भोलिपल्टदेखि तपाईँको चाहिँ प्रदेश धाएको छु, जितेको 3 दिनदेखि खोला धाएको छु, माथि कराएको कराएकै छ मन्त्रालय मन्त्रीज्यूहरूलाई चाहिँ मैले चाहिँ यसरी नै मिडिया सामु प्रतिबद्धता जाहेर गर्न लगाएको छु है। अर्थमन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीज्यूहरूसँग कतिचोटि मैले भेटिसकेँ, मैले चाहिँ धरानको अवस्था यस्तो छ भनेर मैले भनेको छु। तर प्रदेश र सङ्घको मात्रै आशा हेरिराखेको भए मैले चाहिँ के प्रयास गर्ने हो त स्थानीय तहमा भन्दा मैले चाहिँ खोला खोली हो। जहाँ हिउँदमा पानी नआउला ठिक छ होइन, चैत वैशाखमा नआउला, तर अरू महिनामा त आउँछ।
पकुवा खोलाबाट हाम्रो सुरु भयो, पकुवा सर्दो खर्दो निशाने हुँदै हुँदै जुन तल बगेर गइराखेको पानीहरूले सङ्कलन गरेर धानको प्यास मैले बुझाइरहेको। कोका खोलासँग 9वटा खोलाबाट हामीले होइन, कोही स्थायी रूपमा आउँछ, कोका स्थायी हो, अरू चाहिँ नि अब सुकिहाल्छ होइन, निशाने पनि अलिअलि आउँछ यसो सानोतिनो। तीबाट चाहिँ नि हामीले सङ्कलन गरेर पानी खोजो हो गर्नुपर्ने बाध्यता। अब यहाँहरूले भन्दाखेरि अब हामीलाई पनि दुःख छ भन्नुहुन्छ, ठिक छ, तपाईँहरूलाई पनि दुःख छ, मलाई थाहा छ है। तर जति दुःख यो डाउन टाउनभित्र छ, म त सबैको प्रमुख हो नि त, होइन? सोहराको मान्छे सोहरावासीको प्रमुख होइन भन्नु खोजेको होइन, त्यहाँको पनि हो होइन। ऊ माथि दूरदराजमा 1 किलोमिटर हिँडेर जाँदा एउटा टहरा मात्रै देखिने घर, त्यस्तो इलाकाको पनि म त प्रमुख त हो। त्यसले गर्दाखेरि त्यो समस्याले गर्दाखेरि चाहिँ नि अब कहाँबाट हाम्रो स्रोतहरू छन्, हाम्रो इलाकाभित्र भएको स्रोतहरूलाई मैले चाहिँ नि हेर्दै हेर्दै जाँदा ती ठाउँहरूमा देखिन्छ। र त्यो पानी तपाईँहरूले अहिले तत्काल प्रयोग गरिराख्नु भएको नदेखेर पनि होइन, हामीले पहिला ल्यायौँ। अब अहिले तपाईँहरूले के भन्दै हुनुहुन्छ भने त्यहाँबाट दोस्रो पाइप लगेपछि कोका खोला सुक्छ होला, अस्ति हाम्रो बहिनीले त्यही भन्नुभयो। मैले तपाईँलाई फेरि पनि वचन दिएँ, हर्क साम्पाङ मरेर जान्छ बरु झुट बोल्दैन। यदि हामीले दोस्रो पाइपबाट पानी ल्याउँदा सोहरादेखि तलतिरको पानी के अरे भागमा अथवा त्यही मुहान भागमै पनि पानी सुकेछ भने त्यो दोस्रो पाइपबाट म पानी जोड्दिन्छु, त्यो पाइप सबै उठाउँदा है। तर जुन पानी बगेर सप्तकोशीमा मिसिन्छ र सप्तकोशी हुँदै भारतमा मिसिन्छ नि होइन, त्यो पानी हामीले सदुपयोग गरौँ न आज भन्ने चिज। अब यहाँ के आयो, पम्प गरेर आउने भन्ने मैले अस्ति पनि भने, यहाँहरूले बुझ्नुभयो। जुनै पनि कुरा प्राकृतिक र कृत्रिम हुन्छ है, कृत्रिम पनि हुन्छ, प्राकृतिक पनि हुन्छ। टेक्नोलोजीको विकास सँगसँगै कृत्रिम संसारमा हामी प्रवेश गरेका छौँ। एउटा हुन्छ प्राकृतिक हिसाबले बगेर आउने, सतहको पानीलाई कुलो बनाएर अथवा पाइप मार्फत ल्याउने। कृत्रिम तरिका हुन्छ प्रविधि प्रयोग गरेर तल जंगल छेडेर, खोला छेडेर, कता छेडेर त्यहाँबाट तानेर दिने। अहिले बिहान मात्रै मैले एउटा तथ्याङ्क ल्याउँदै थिएँ, हाम्रो 125 एचपी को है हेभी पाइप जुन चाहिँ तल तपाईँको चाहिँ नि विश्वकर्मा मन्दिर तलतिरबाट पानी लिफ्ट गरेर माथि तपाईँको चाहिँ नि पिण्डेश्वर मन्दिरको तलतिरको पिण्डेश्वरी ट्याङ्कीमा त्यसले पानी फाल्छ, त्यो मात्रै तपाईँको चाहिँ नि एक वर्षमा 8 चोटि बिग्रेको रेकर्ड छ है।
हेलो, किन नगरपालिकामा छ, नगरपालिकामा छ।
यहाँ मैले हेर्दै थिएँ त्यस्तो हामीले चाहिँ तपाईँको 10 चोटि जति किनेको छ है।
अनि अस्तिको कार्यक्रममा लगाउने कि पुल रहेछ कि क्या हो त्यहाँनिर
यहाँनिर यो सबै कुरा मैले हेर्नुपर्छ। अब यो अनुसार आउनु मिल्यो,
त्यो अस्ति त्यहाँनिर केही
सुरक्षा निकायलाई पनि थाहा हुनु जरुरी छ भनेर है।
के अरे बिजुली लगाउने त्यो बिक्री गर्ने
यतै बस्नु, एकछिन बस्नु न है। त्यसले गर्दाखेरि प्राविधिक तरिकाले होइन, कृत्रिम तरिकाले हामीले चाहिँ पानी लिफ्ट गरेर खाँदा अत्याधिक धेरै तपाईँको खर्च हुने, बिजुलीको बिल, पम्प बिग्रेको यावत कुराहरू हुने भएको कारणले प्राकृतिक उपाय अपनाउनु चाहिँ सबैभन्दा बुद्धिमानी हो भन्ने मेरो चाहिँ मान्यता हो। र जति सकिन्छ हामीले प्राकृतिक विधिबाट खाउँ। त्यसो हुँदाखेरि जमिन छेड्नु पनि परेन, ठुल्ठुलो डोजर पनि चलाउनु परेन होइन। सामान्य रूपमा चाहिँ एउटा पाइपमा हामीले पानी लगाएर कुलो जस्तो बनाएर प्राकृतिक रूपमा हामी आफ्नो धारासम्म ल्याउन सक्छौँ, त्यो चिज हो। अब त्यसो गर्दाखेरि चाहिँ नि मैले अघि भने, अब तपाईँहरूले त्यहाँनिर सोहरामा पानी तानेर खाँदै हुनुहुँदो रहेछ। म पहिला काम गर्नुभन्दा पहिला म चारैतिर म आफै खुद गएर हेर्ने मान्छे हो क्या। मैले त्यो कोका खोलै खोला हिँडेँ, तलसम्म हिँडेँ, कहीँ कतै तपाईँको मुहान देखिँदैन, कुलो पनि लगेको छ, कसैको खेत पनि सुकाएको होइन, धारा पनि सुकाएको होइन। त्यो पहिला पानी ल्याउनुभन्दा पहिला। त्यस पछाडि सोहराले त तानेर खान्छ भनेर सुनेको थिएँ, कहाँ हो भन्दाखेरि त माथिबाट हो, त्यो खोलाभित्रबाट त होइन भन्ने आयो। अब त्यो खोला कसरी रसाएको छ भन्दाखेरि त्यहाँदेखि तलतिर गयो, यताबाट एउटा सानो खोल्सा, उताबाट खोल्सा, मिसिँदै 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 तल तपाईँको चाहिँ नि सप्तकोशीको दोभाननिर पानी हेर्दाखेरि कत्रो छ अहिले हेर्नु त, त्यति ठुलो पानी छ। त्यो पानी चाहिँ मैले अघि भने बग्दै बग्दै भारत पुग्ने हो, त्यसलाई सदुपयोग गर्न खोजेको। अब यो पानी ल्याइसकेपछि होइन मैले के सोचिरहेको छु भन्दाखेरि अलिकति अब यो चाहिँ फेरि ऊ पनि भयो। अब स्वारामा हामीले चाहिँ के गर्ने त, तपाईँहरूले त खाइराख्नु भएको छ, हामीले कस्तो छ भने यहाँ तपाईँहरूलाई म एउटा कुरा भनौँ है त। धरान खानेपानी व्यवस्थापन बोर्डले आफ्नो ग्राहकहरूलाई मात्रै पानी खुवाउने भनेर चाहिँ भन्छ क्या। मैले बनाएको संरचना होइन त्यो है। जो मान्छे यहाँ थिए पहिला, मेयर उपमेयर लगायतका मान्छेहरू नगर चलाउने, उहाँहरूले बनाउनु भएको संरचनामा बसिरहेको छु। हाम्रो ग्राहक होइन भने उसलाई पानी दिनु हुँदैन भन्ने खालको मान्यता हो क्या त्यो चाहिँ। तर पनि म यहाँ आइसकेपछि जस्तै अब विभिन्न ठाउँबाट पाइप माग्न आउनु है, बोर्डले मैले 1 रुपियाँ पनि पाइप तपाईँहरूलाई दिन मिल्दैन, तर नगर प्रमुख पनि हो नि त म त, फेरि नगर प्रमुखको हैसियत त मैले त दिनुपर्ने हुन्छ। बोर्डको अध्यक्षले 1 रुपियाँ पनि सहयोग गर्दैन, यसरी बुझ्नुहोस्। किनभने बोर्ड भनेको चाहिँ पानी उगर्ने, त्यसबाट चाहिँ अब ऋण पनि लिएको छौँ, 56 करोड कति तिर्नु बाँकी छ है, त्यसले गर्दा त्यो बाध्यता छ। तर नगर प्रमुख भइसकेपछि खाने पानीको लागि पैसा छुटाउनुपर्छ भनेर पोहोरको साल अब आइयो, खदामाला लगाइ हिँड्यो, रमाइलो गरेन, थाहै भएन होइन। तर त्यतिखेर आएको मागले थाहा पाएर चाहिँ पोहोरको साल चाहिँ पहिलो साल ध्यानै भएन, दोस्रो साल चाहिँ हामीले चाहिँ 25 लाख रुपियाँ पैसा पनि राख्यौँ। त्यसमा त्यो पानीको नालाहरू लाने अधिकांश नम्बर 4 र नम्बर 20 नै हो। हामीले 5 तिर पनि खासै त्यति दिनौँ होला, त्यो रेकर्ड हेर्दा हुन्छ योजना। अब तपाईँहरूलाई पानी खुवाउने जिम्मा चाहिँ मेरो हो कि होइन त भन्ने प्रश्न जहाँ रहन्छ, मेरो जिम्मा हो। कुन हैसियतबाट त भन्दा बोर्डको अध्यक्षको हैसियतबाट होइन, खानेपानी बोर्डको अध्यक्षको हैसियतबाट होइन, किनभने उसले त ग्राहकलाई मात्रै हेर्नुपर्ने हुन्छ। तर नगर प्रमुखको हैसियतबाट चाहिँ मैले फेरि तपाईँहरूलाई खानेपानीको लागि सहयोग गर्नुपर्छ। त्यसको लागि कति सकिन्छ हामीले होइन। नगरमा अब यहाँ बोर्ड मेम्बर हुनुहुन्छ हाम्रो चाहिँ 20को अध्यक्ष होइन, कार्यपालिकामा उहाँ पनि हुनुहुन्छ नि है। कुराहरू उठाउँ, म पनि उठाउँछु, यो एजेन्डा राखौँ होइन। खानेपानी व्यवस्थापन बोर्डको ग्राहक नभए पनि स्वारावासीलाई पानी खुवाउने जिम्मा हाम्रो हो, वडा अध्यक्षको हो, नगर प्रमुखको हो, मेयरको हो भनेर चाहिँ हामीले यसपालि पैसा राखौँ होइन। कति राख्न सकिन्छ? तपाईँहरूले पक्कै पनि तपाईँको चाहिँ के अरे बिजुलीले तानिराख्नु भयो होला होइन, बिजुलीको तार बिग्रेको होला त्यहाँ होइन, पम्प बिग्रेको होला। मलाई थाहा छ नि यहाँ कतिचोटि पम्प बिग्रिन्छ भनेर, अहिले पनि बिग्रिरहेको छ, किन नराख्नु होइन। कराएको कराएकै छु, रातिको 2 बजीसम्म काम गर्छ कर्मचारीले है। अनि उसलाई काम गराउनलाई म पनि 2 बजीसम्म त जाग्नै पर्यो होला नि, के हुँदैछ भनेर खबर छैन। त्यसले गर्दा तपाईँहरूले पानी खाइराख्नु जुन किसिमले खाइराख्नु भएको छ त्यो प्राकृतिक तरिका नभएको कारणले महँगो छ। प्रविधि प्रयोग गरेर खाने पानी जुन हामी खान्छौँ नि त्यो महँगो हुन्छ क्या। त्यसले गर्दा हामी सबैभन्दा धेरै बिल तिर्ने भनेर अस्ति कराउँदै हुनुहुन्थ्यो। त्यो किन त भन्दाखेरि प्राकृतिक तरिकाले अब त्योभन्दा माथि खोला छैन, खोला तल छ, तल तल होइन। अब पानी उँभो बग्दैन, तानेर ल्याउँदाखेरि त्यस्तो भएको। त्यसले गर्दाखेरि तपाईँको टेक्निकल समस्याहरू के के छ त्यसमा कसरी हामीले सहयोग गर्न सक्छौँ? नगरले एउटा नीति बनाउँछ होइन, प्रदेशमा चाहिँ मैले तपाईँको चाहिँ पत्र लेखेको कुराको केही अर्थ रहन्छ होइन। अरू मान्छेले बाहिरको मान्छेले जे जे यो भनेको हुँदैन, मैले जे लेख्छु नि त्यसको अर्थ धेरै हुन्छ। त्यसले गर्दाखेरि प्रदेशमा मागौँ, सङ्घमा मागौँ होइन, नगरले पनि लगानी लाउँछ, किनभने नगर प्रमुखको पनि जिम्मेवारी हो नि त होइन, त्यहाँनिरको मान्छेको लागि सोच्नको लागि। विभिन्न एजेन्सीहरू छन् होइन। अहिले चाहिँ हर्क साम्पाङ भनेको एउटा कस्तो भने तपाईँहरूलाई अब कस्तो लाग्छ है, हर्क साम्पाङ भनेको एउटा यस्तो माध्यम हो धरानको लागि जसले एउटा आह्वान मात्रै गर्दा करोडौँ रुपियाँ सहयोग आउँछ क्या। त्यति विश्वास गर्छ मान्छेले मलाई, गर्दैन भन्नु त। त्यो पाइप त तपाईँको चाहिँ 95% त पब्लिकले किनिदिएको हो। आज सुम्नीमा पारगाङ बनाउँछु भन्दाखेरि सहयोगको त्यस्तै आइराखेको अवस्था छ। भोलि मैले चाहिँ नि होइन सुवारावासी अथवा कहीँ कतै दानाबारीको लागि हाम्रो पैसाले पुगेन लु अलिक सहयोग गरौँ भने त्यतिखेर चाहिँ नाइ भन्छ होला त, भन्दैन। त्यसले गर्दाखेरि त्यो एउटा अवसर पनि हो धरानको लागि। कतिले चाहिँ भन्छ खालि विदेशीलाई माग्यो भन्छ। हामीले विदेशी ऋण लिनु राम्रो कि विदेशमा बसेको मान्छेबाट अनुदान लिनु राम्रो त?
24 खर्ब त ऋण पर्यो, एक खर्बमा 10वटा शून्य हुन्छ, कतिलाई त गन्न पनि आउँदैन होइन। त्यो ऋणको ब्याज तिर्नको लागि फेरि एडिबीबाट हामीले ऋण लिइराखेको छौँ अहिले। प्रहरीहरू उहाँहरू जस्तो मान्छे 6-6 महिनासम्म कहिले तलब पाएन भने सुन्छु, जो घरै नगई ब्यारेकमा बसेर जनताको शान्ति सुरक्षाको काम गरिरहेछ होइन। त्यसले गर्दाखेरि हामीले जो जसले सक्छ र जान्दछ, हामीलाई चाहिँ नै यति धेरै हामीले चाहिँ पपुलारिटी कमाएको छौँ कि आज सिक्किमको मान्छे आएर सहयोग गर्छ हौ ल। सिक्किमको मान्छेले एक थोपा पानी खान्छ धरानको? खाँदैन होइन। दार्जिलिङको मान्छे आएर तपाईँको चाहिँ पाइपको लागि भनेर पाइप किनिदिएको छ दुई चार। यो के कुरा छ? त्यसले गर्दाखेरि मैले यहाँहरूलाई बुझ्नको लागि के चाहिँ नै होइन भन्न चाहन्छु भने त्यो पानी लिएर होइन पटनालीलाई पनि वितरण गरौँ, त्यहाँ पनि धरानवासी नै है। पटनालीमा पानी दिएको छैन, जान्छु आलोचित हुन्छु, खालि उतै मात्रै धरान होइन। आरोप पनि छ नि त, पुरानो धरान भनेको त्यही सर्दु र सेउती बिचको बाटो सहर, त्यहाँदेखि उता गाउँ अब होइन, उता चाहिँ पञ्चकन्या, यता विष्णुपादुका थियो, अनि हामी चाहिँ धरानवासी नै होइन भन्ने खालको फिल जुन भइराखेको छ, त्यो आरोप लागिरहेको छ पहिलादेखि, त्यो आरोपलाई पनि मैले काट्न चाहन्छु होइन। यो चिज हो। र त्यही भएको कारणले गर्दाखेरि होइन हामी यहाँ विभिन्न दलबाट उठेका छौँ होइन। उहाँ दुईजना त प्रत्याशी नै हुनुहुन्छ, उहाँ पहिलो हुनुभयो, थोरैले मात्रै उहाँ तपाईँ पनि तपाईँको चाहिँ नै जनताले रुचाएकै मान्छे हो है। अब हामी जुनै दलको भए पनि होइन, धरानवासीको उन्नयन, धरानवासीको विकास होस्, धरानवासीले कमसेकम पानी खान पाउँ है, यसको लागि त मैले झगडा गरिरहेको छु। प्रधानमन्त्रीको फोटो निकालेर फाल्ने हेर्नु त छ अहिले, जुन दिन ठेका लाग्छ कोशीको प्रोजेक्ट त्यो दिन राख्छु म भनेर आन्दोलन गरिरहेको छु क्या मैले। यहाँ कसको लागि आन्दोलन गरिरहेको छु मैले होइन? ए प्रधानमन्त्रीको फोटो भित्र राखिदिएको छु, फालेको छैन होइन, राखेन भनेर पनि थुप्रो आन्दोलन भयो होइन। धरानलाई जहिले हेपिदिने है, धरानमा चाहिँ एयरपोर्ट बनाउनुपर्छ भनेर हल्ला चलेको 25 वर्ष भयो, पहिला चाहिँ बन्छ भनेर जग्गा लियो, अहिले नबनाउनु है। पानीको लागि झगडा गरिराख्नु पर्ने, यो पानीकै झगडा होइन हाम्रो है। यी कुराहरू छन्। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने अब पानी सुक्दै जान्छ भन्ने कुरा पनि अघि भर्खर गर्नुभयो, त्यही सुक्दै जान्छ र नै हामीले वृक्षारोपण गरौँ। एकजना मान्छे मैले त्यहाँ त्यतैतिरको तपाईँहरूको चाहिँ छिमेकी होला, त्यो बिरुवामा पानी लाउनको लागि होइन र मुहानमा चाहिँ फोहोर मैला भयो भने सफा गर्नको लागि भनेर राखेको छ। त्यो इलाकामा हामीले वृक्षारोपण गरौँ न होइन। के सहयोग गर्नुपर्ने म गर्न तयार छु, म आएर श्रम गर्नुपर्छ कि बिरुवा लिएर दिनुपर्छ तपाईँहरूलाई होइन। वृक्षारोपण गरौँ। डढेलो लागेको छ, डढेलो निभाउँदै त म त तपाईँको चाहिँ दुईचोटि जङ्गलमै बसेको छु, सबै गरेर जम्मा 10 रात त मैले डढेलो निभाएको छु। यहाँ वनको साथीहरू पनि हुनुहुन्छ होइन, तपाईँहरू पनि आउनु है। पार्टी मिल्दैन भन्दैमा हामी पर पर भाग्नुपर्ने होइन क्या। म त यो देशको लागि मरिहत्ते गरेर चाहिँ तपाईँको निस्केको मान्छे। त्यो वन बच्दाखेरि त सबैलाई फाइदा भयो नि त। अहिले पनि फायर लेन बनाउनु एकछिन म निस्किन्छु होला
यसो गर्नु हौ,
हजुर,
है, एकछिन न, मैले सकेको छुइनँ, अब थोरै सकिहाल्छ, अब सकिहाल्छ।
अब मेरो साथीले लामो बोलिसक्यो, लामो भयो।
अब त्यो वन बचाउनका लागि पनि हामी लाग्यौँ होइन, वन बचाउनको लागि पनि लाग्यौँ, सबै कुरा बचाउनको लागि लाग्यौँ।
बोल्नु न।
20 नम्बरको चाहिँ तपाईँको विकासको लागि हामीले नसोचेको होइन होइन।
नगरपालिका।
प्रदेशमा चाहिँ त्यहाँनिर पोका खोलाको लागि सङ्घमा हामीले पुल माग्नेदेखि लिएर त्यो सर्वे गर्नेदेखि लिएर हरेक कुरा गरिरहेछौँ। अब कसरी सञ्चालन गर्ने फ्याक्ट्रीहरू खोलेका छौँ, त्यसको लागि पनि सल्लाह दिनुहोस् तपाईँहरूले होइन। यी चिजहरू छन् र बिस्तारै बिस्तारै विकास भन्ने एकैचोटि 6 महिनामा हुने चिज पनि होइन, त्यो चिज हो। र त्यसले गर्दाखेरि अब पानी जस्तो कुरा, पानी भनेको चाहिँ कस्तो भने शत्रुलाई पनि मर्नु आँटेको बेला पानी माग्यो भने पानी खुवाउनुपर्छ क्या। पानी जस्तो कुरामा कुनै अब्जेक्सन हुनुपर्ने, यो त्यो हुनुपर्ने। तपाईँहरूको धारा काटेर मैले अर्कोलाई खुवाएको होइन, बगेर सप्तकोशीमा मिसेर भारत जाँदै गरेको पानीलाई सदुपयोग गर्न खोजेको। र अब पछि 30 वर्षपछिको कुरा गर्नुहुन्छ भने त होइन, 30 वर्ष पछाडि त यहाँनिर तपाईँको कोशीको पानी ल्याउने भन्ने हाम्रो प्रोजेक्ट पनि छ।
अब कोशीको पानी ल्याउँदाखेरि 20 नम्बरलाई किन सोधिएन भनेर अस्ति भर्खर एकजना हाम्रो सरले परे हाम्रो सार्वजनिक सुनवाई भइराखेको बेलामै चतरामा आएर पनि बोल्नु भएको। 20को लागि नै हामीले सोचेका छौँ नि, किन र 20 धरान होइन र? र अन्त्यमा मैले भन्न खोजेको कुरा यति मात्रै छ कि होइन, खोला नाला वनपाखा होइन जति पनि कुराहरू छन् यी सार्वजनिक सम्पत्ति जो हुन्छ, सार्वजनिक सम्पत्तिको हकदारी र अधिकार भनेको सरकारको हुन्छ। त्यो स्थानीय सरकारको प्रमुखको कुर्सीमा बसेको मान्छे हो होइन। यहाँ कुनै एउटा संस्थाले यो गर्ने, त्यो संस्थाले त्यो गर्ने, त्यो संस्थाहरूको लाइसेन्स खारेज गरिदिने अधिकार हुन्छ हामीसँग है। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गर्ने, तपाईँको घरमा पानी नआउँदाखेरि पनि तपाईँको घरमा पानी ल्याउने जिम्मा पनि हो। हामीले दायित्व वहन गरिसकेपछि हामीसँग अधिकार हुन्छ, अधिकार पाउनका लागि दायित्व पनि वहन गर्नुपर्छ है। ठिक छ, तपाईँलाई कति पाइप चाहिएको, के चाहिएको, के संरचना छ अध्ययन गरौँ, इन्जिनियर पठाइदिन्छु म ठुल्ठुला, धरानमा छैन भने काठमाडौँबाट झिकाइदिन्छु है। तपाईँहरूको लिफ्टिङमा के समस्या छ भने जति पानी आएको छ कि छैन भन्ने कुराहरू, यी सम्पूर्ण कुरा गर्नका लागि म तपाईँहरूलाई अन्त्यमा के भन्छु भने तपाईँहरूको समस्या, तपाईँहरूको शान्ति सुरक्षा र तपाईँहरूको चाहिँ समस्याहरू समाधान गरेर सेवा सुविधा दिने जिम्मा हाम्रो हो। यहाँ कुन दलको मान्छेले म यो हो त्यो, मेयर अर्को छैन, मेयर मै हो एकजना। म कहाँ तपाईँहरू लास्टमा नआइकन हुँदै हुँदैन। जुनसुकै कुरा हो, त्यो सामाजिक विवादको कुरा हो, विकासको कुरा हो होइन, कुनै कुरा असमस्याको निकासको कुरा होस्, त्यसको कुरा तपाईँको चाहिँ अन्तिममा गएर नगरको स्तरबाट छिनोफानो गर्ने व्यक्ति हो। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई सहयोग गर्नुपर्छ, तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। समन्वय नगरी गर्यो भन्ने जुन आरोप छ त्यसमा चाहिँ हामीले समन्वय गरेकै छ होइन, पत्र पठाएकै हो, तपाईँहरूलाई बोलाउँ के अरे छलफल गरौँ भनेर हामीले बोलाएकै हो। यी कुराहरू छन्। तर के छ भने अब भौगोलिक विषमता भएको कारणले अब तपाईँहरूको वडामा आइपुग्नको लागि पनि साथीहरूलाई होइन अब बाटो पनि बन्द गरेको, कहिले चाहिँ बाँस तेर्साइराखेको, कहिले के कर्मचारी फेरि त त्यहाँ जाने बित्तिकै गइहाल्यो भन्ने किसिमले मोबाइल जस्तो होइन, मोबाइलको के अरे एसएमएस हान्ने बित्तिकै आइहाल्छ होइन। मानवीय त्रुटिहरू हुन्छ, कति ढिला चाँडो भयो होला होइन, एक घन्टा ढिलो भए पुग्यो कि तपाईँको पत्र, यो चिज हो। र मैले चाहिँ यति भन्न चाहेँ। अब तपाईँहरूको केही अब छ भने राख्नु।
मैले राखेँ।